हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई मेरो आजको यो लाइभमा। के छ साथीहरू खबर, सन्चै हुनुहुन्छ? मेरो आवाज कस्तो सुनिरहेको छ कृपया जानकारी पाऊँ। यो हामीले सधैँ 9 बजे गर्ने लाइभ चाहिँ आजबाट 8 बजे चाहिँ सारेको छु मैले, होइन? सबैजना साथीहरूलाई स्वागत छ। किनभने यो अलिकति ढिलो भएकोले सबै कुरा म्यानेज गर्न टाइम मिलेन, त्यही भएर अलिकति 8 बजेदेखि 9 बजेसम्म चाहिँ यो लाइभ पक्ष चलाउने निर्णय गरेँ मैले। सबैजना साथीहरूलाई स्वागत छ। ल आजबाट चाहिँ हाम्रो लाइभ चाहिँ सधैँ हरेक दिनको 8 बजेदेखि 9 बजेसम्म सञ्चालन हुन्छ। त्योभन्दा अगाडि पनि सकिन सक्छ, अलिकति थोरै टाइम पनि लाग्न सक्छ। यो चाहिँ सबै क्षेत्रका जीके पाठ्यक्रममा हुने साथीहरूको लागि एकदम महत्त्वपूर्ण कक्षा हुनेछ। हरेक टपिक्समा हामी गहिरेर यो प्रश्न उत्तरहरू बनाएर लगभग एउटा टपिक्सको चाहिँ 100-150 वटा क्वेसनहरू सल्भ गर्नेछौँ। हरेक दिन 15-20 वटा 15-20 वटा हामी यस्ता प्रश्नहरू लिएर आउँछौँ, जुन चाहिँ 15 वटा 20 वटा प्रश्नमा चाहिँ अरू धेरै प्रश्नहरू बाँधिएका हुन्छन् र त्यो बाँधिँदाखेरि धेरै कुरा ज्ञान हुन्छ, धेरै क्षेत्रको नलेज हुन्छ। त्यो उद्देश्यले यो भिडियो अथवा यो सेसन चाहिँ चलाएको हो। यो फिडब्याक सेसन जस्तै हो। ल सबैजना साथीहरूलाई स्वागत छ। कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ साथीहरू, अनि यो लाइभलाई शेयर गरिदिनु होला। शेयर गरेर अरू साथीहरूलाई पनि समावेश गराउनु पर्यो, होइन, सहभागी बनाउनु पर्यो। सबैजना साथीहरूलाई स्वागत छ। ल यो लाइभ चाहिँ सधैँ अब हाम्रो 8 बजेदेखि 9 बजेसम्म सञ्चालन गरिनेछ है। ल फेरि अब स्वागत कुरा गर्दै गरौँला। अहिले चाहिँ अब हामी कक्षालाई अगाडि बढाउँछौँ। हरेक साथीहरूले फेसबुक ग्रुपमा शेयर गरिदिनु पर्यो है, त्यति गरिदिनु पर्यो। यो चाहिँ 8 बजेदेखि ठ्याक्कै 8 बजेदेखि यो कक्षा सुरु हुन्छ। साथीहरूलाई सबैजनालाई स्वागत छ। हाम्रो यो लाइभ चाहिँ शेयर गरिदिनु होला साथीहरू। यसो 400-500 शेयर पुर्याइदिनु न, हामीलाई 1000 चाहिँदैन है। ल अब शेयर गर्दै गर्नु होला साथीहरूले। शेयर म बिचमा पनि भन्छु, शेयर गर्दै गर्नु होला। यो चाहिँ मेरो पेज हो, यसमा हेर्नु होला। र यो मेरो किताब हो, जीके को फर्मुला बेस्ड किताब हो। फर्मुला जीकेलाई सम्झिन सजिलो बनाउने उद्देश्यले यो किताब बनाएको हो। यो चाहिँ जीके कण्ठ गर्नको लागि एउटा कोसे ढुङ्गा हुन्छ भन्ने मैले अठोट अथवा त्यो कुरा विश्वास लिएको छु। सबै साथीहरूले बजारमा यो उपलब्ध भइसकेको छ, एकचोटि गएर हेर्नुहोला है। ल भन्दै अब आजको हाम्रो पहिलो प्रश्नतिर हामी पसिसक्यौँ। पहिलो प्रश्नमा छ, हिन्दू धार्मिक परम्परा अनुसार रावणले सीताको कुन ठाउँबाट हरण गरेर लगेका थिए भन्ने प्रश्न हो। एमा छ चित्रकूट, बीमा छ लङ्का, सीमा छ पञ्चवटी र डीमा छ नन्दीग्राम। ल यो मध्ये कुनै एन्सर थाहा छ भने, यो अप्सनहरूमध्ये एन्सर थाहा छ भने थाहा हुने साथीहरूले कमेन्ट गरिदिनु होला। मेरो भोइस राम्रो सुन्या छ नि होइन? ल थाहा हुने साथीहरूले कमेन्ट गर्नु होला। म चाहिँ आफै एकचोटि यो फेसबुक लाइभलाई शेयर गर्नतिर लाग्छु है। साथीहरूले पनि यसो शेयर गरिदिनु भयो भने म आभारी नै हुने थिएँ। जो जसको पाठ्यक्रममा जीके छ उहाँहरूलाई यो एकदम कोसे ढुङ्गा हुन्छ यो कार्यक्रम, यो कक्षा, यो भिडियो। त्यसैले साथीहरूले शेयर गरेर म्याक्सिमम साथीहरू समक्ष पुर्याइदिनुहुन्छ भन्ने मैले आशा गरेको छु। भन्दा भन्दै साथीहरूले शेयर पनि गरिदिनु भएको छ, ठिक छ। ल यो प्रश्न छ, हिन्दू धार्मिक परम्परा अनुसार चाहिँ रावणले सीतालाई हरण गरेर लगेका थिए, कहाँ लगेका थिए, कुन ठाउँ लगेर राखे भन्ने कुरा हो। यो एकदमै महत्त्वपूर्ण हो, यो धेरै पटक सोधेको प्रश्न पनि हो। ल एन्सर के हुन्छ, राइट एन्सर कमेन्ट गर्नु होला साथीहरू।
इच्छुक साथीहरूले कमेन्ट गर्नुहोला यसको राइट एन्सर के हो। यो धार्मिक परम्परा भन्ने पाठ हो, टपिक्स हो यो धार्मिक तथा सांस्कृतिक परम्परा, सांस्कृतिक अवस्था भन्ने यो पाठबाट चाहिँ तपाईँलाई अफिसरमा 6 अङ्क र नायब सुब्बामा 5 अङ्क, खरिदारमा 5 अङ्कको प्रश्न सोध्ने गर्छ। यो एकदमै महत्त्वपूर्ण टपिक्स अन्तर्गत पर्छ। ल, सबैजना साथीहरूलाई स्वागत छ। यसको एन्सर के हुन्छ कमेन्ट गर्न इच्छुक साथीहरूले कमेन्ट गरेर यसको एन्सर दिनुहोला। कुन ठाउँबाट हरण गरेर लगे भन्ने कुरो हो, मतलब राम सीतालाई हरण गरेर लगेको ठाउँ भन्ने छ यो, हैन? ल, यसमा चाहिँ हाम्रा अप्सनहरू चित्रकूट, लङ्का, पञ्चवटी र नन्दीग्राम छ। यो नन्दीग्राम चाहिँ के हो भन्दा राम वनवास जाँदा, राम वनवास गएको समयमा उनका भाइ भरतले राज्य गरेको ठाउँ हो यो, गरेको अथवा रामलाई पर्खेर बसेको, राम राज्य गरे, राज्य भन्दा पनि यो चाहिँ रामलाई पर्खेर त्यो तपस्या गरेर उनले पनि आफ्नै राज्यमा वनवास बसे जसरी बसेको ठाउँ भनेर बुझिन्छ यो नन्दीग्रामलाई है ठाउँ। त्यसपछि यो लङ्का भनेको रावणको राजधानी भएको, राजधानी अथवा राज्य लङ्का। यो लङ्काकै अशोक वाटिकामा लगेर, अशोक वाटिकामा सीतालाई राखेको, हैन, राखेको। अब यो नन्दीग्राममा भरत बसेका थिए 14 वर्ष भने यता यो चित्रकूटमा चाहिँ राम बसेका है, राम वनवास बसेको ठाउँ मानिन्छ 14 वर्ष, हैन, यस्तो। अब यो पञ्चवटी भनेको चाहिँ यो पञ्चवटीबाट चाहिँ सीतालाई हरण गरेर लगेको है, हरण गरेर लगेको ठाउँ है। ल, त्यसैले हाम्रो एन्सर के हो? अप्सन सी पञ्चवटी, एकको अप्सन सी पञ्चवटी। ल, नेक्स्ट छ हाम्रो 2 नम्बर, तलका मध्ये कुन चाहिँ सही हो भनेर प्रश्न छ। कतिजना साथीहरू हुनुहुन्छ त? खोइ कमेन्ट गरिदिनु पर्यो अनि शेयर पनि गरिदिनु पर्यो नि साथीहरूले, होइन? यस्तो स्तरीय प्रश्नहरू बनाएर ल्याएको छु। तलका मध्ये कुन चाहिँ सही छ भनेर अनि पहिचान गर्नुहोस् भन्ने छ। एमा छ आईमा शालिग्रामलाई भगवान शिवको अवतारको रूपमा पूजा गरिन्छ। दुईमा छ यो काठमाडौँ हो, काठमाडौँ भन्छ, काठमाडौँ उपत्यकामा भ्यागुतोलाई जनै पूर्णिमाका दिन भात खुवाउने गरिन्छ। र तिनमा छ बलराम र श्रीकृष्णको कस्तो नाता अथवा नाता चाहिँ कस्तो भन्दा पनि नाता चाहिँ मामा र भान्जाको हो भन्ने एउटा भनाइ छ। र आइभी अथवा चौथोमा श्रीमद् भागवत गीता महाभारतको भीष्म पर्व अन्तर्गत पर्छ भनेर छ। यो 18वटा पर्वमध्ये भीष्म पर्वमा यो भागवत गीता, श्रीमद् भागवत गीता पर्छ भन्ने छ। यसमा एमा छ आई र आइभी मात्र सही, बीमा छ आई र आइआई र आइभी मात्र सही, सीमा छ आइभी मात्र सही र डीमा छ आई र आइआई र आइभी मात्र सही भन्ने छ। के हुन्छ त यसको एन्सर? तपाईहरुले कमेन्ट गर्नु पर्यो। ल, यसको एन्सर कमेन्ट गर्नु होला साथीहरू, इच्छुक साथीहरूले कमेन्ट गरिदिनु होला।
कमेन्ट गर्नु पर्यो साथीहरू एन्सर। मलाई पनि अलिअलि तपाईहरुले कमेन्ट गरेको हेरेर, तपाईहरुको कमेन्ट पढेर पढ्ने अवसर दिनु न, हैन? यस्तो निशुल्क रूपमा मैले तपाईहरुलाई यस्तो राम्रो कक्षा लिएर आएको छु जसले चाहिँ तपाईहरुलाई एउटा क्वेसन पढ्दा मल्टिपल कुराहरू जान्नुहुनेछ, त्यसले तपाईलाई परीक्षामा धेरै सहयोग पुग्नेछ, हैन? त्यसैले साथीहरूले कमेन्ट गर्न नलजाइकन कमेन्ट गरिदिनु होला। नलजाई नहिचकिचाई कसैको डर नमानिकन कमेन्ट गरिदिनु होला साथीहरू, शेयर पनि गरिदिनु होला साथसाथै है। ल, सम्पूर्णलाई जानकारी पनि गराएँ। मेरो यो लाइभ चाहिँ हरेक दिन 8 बजेदेखि 9 बजेसम्म सञ्चालन गर्ने मैले सोचेको छु। तपाईहरुको उल्लासमय सहभागिता होस् भन्ने मैले अपेक्षा पनि गर्छु। ल है साथीहरू, यसको एन्सर कमेन्ट गर्नु होला। यो लेभल 2 को क्वेसन हो, यसलाई लेभल 2 को क्वेसन भनिन्छ। ल, सबै साथीहरूलाई स्वागत छ। जसको पाठ्यक्रममा जीके छ उहाँहरूलाई यो कक्षा एकदम महत्त्वपूर्ण हुनेछ। ल, यसमा हाम्रो प्रश्न छ, तलका मध्ये कुन चाहिँ सही हो भन्ने पहिचान गर्नुहोस् भन्ने छ। शालिग्रामलाई भगवान शिवको अवतारको रूपमा पूजा गरिन्छ भन्ने एमा छ, आईमा। त्यस्तै आइआईमा काठमाडौँ उपत्यकामा भ्यागुतालाई जनै पूर्णिमाका दिन भात खुवाउने गरिन्छ भन्ने छ। त्यस्तै अर्को आइआईमा छ, बलराम र श्रीकृष्ण बीच मामा भान्जाको सम्बन्ध छ भन्ने छ। अनि अर्को छ आइबीमा श्रीमद् भागवत गीता महाभारतको भीष्म पर्व अन्तर्गत पर्छ भन्ने छ। र यी चारवटा भनाइमध्ये दिएको कोड अप्सन अनुसार कुन चाहिँ राइट एन्सर हो तपाईहरुले कमेन्ट गर्न सक्नुहुनेछ। ल, कमेन्ट त गर्नुहुन्न, किनभने कमेन्ट किन नभएको भने यो मेरो नियमित हेर्ने साथीहरूको चाहिँ 9 बजीदेखि 10 बजे लाइभ आउँछ भन्ने उहाँहरूलाई लाग्छ, तर मैले आज अलि चाँडै ल्याएँ, त्यही भएर हुनसक्छ। कृपया तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला है। ल, यहाँ छ तपाईँहरूलाई अप्सन एमा छ शालिग्राम चाहिँ भगवान शिवको नभइकन भगवान विष्णुको हो। यहाँनिर विष्णुको भएको भए, विष्णु भगवान भएको भए यो भनाइ राइट हुन्थ्यो, त्यसैले यो भनाइ गलत छ। त्यस्तै काठमाडौँ उपत्यकामा भ्यागुतालाई जनै पूर्णिमाका दिन भात खुवाउने गरिन्छ भन्ने छ। जनै पूर्णिमाका दिन नभई गुरु पूर्णिमाका दिन भात खुवाइन्छ। गुरु पूर्णिमा र जनै पूर्णिमा एउटै हो र? के लाग्छ तपाईँहरूलाई? गुरु पूर्णिमा र जनै पूर्णिमा एउटै हो? ल, अर्को छ, यो भनाइमा अलिकति सङ्कोच पैदा भयो है। त्यस्तै अर्को छ, बलराम र श्रीकृष्ण बीच कस्तो नाता छ? बीचको नाता चाहिँ मामा भान्जाको नभई दाजुभाइको हो। यो पनि अहिले गलत छ, दाजुभाइको हो। बलराम दाजु हो भने श्रीकृष्ण भाइ हो, दाजुभाइको हो नाता, मामा भान्जा होइन, दाजुभाइ हो। त्यस्तै श्रीमद् भागवत गीता चाहिँ महाभारतको भीष्म पर्वमा पर्छ भन्ने यो भनाइ ठिक छ। त्यसैले हाम्रो एन्सर चाहिँ के हुने भयो त? आइबी मात्र सही हुने भयो, होइन त? त्यसैले हाम्रो एन्सर आइबी मात्र सही, त्यसैले 2 को एन्सर सी हुने भयो। अब यदि यो जनै पूर्णिमा र गुरु पूर्णिमा एउटै हो भने चाहिँ यो डी एन्सर हुन्छ है। यसमा चाहिँ मैले यो कुरा अवगत गराएँ। यदि जनै पूर्णिमा र यो गुरु पूर्णिमा चाहिँ एउटै हो जस्तो लाग्दैन मलाई, यदि हो रहेछ भने चाहिँ यो एन्सर सही हुन्छ है। ल, यो खोज्ने काम तपाईँहरूलाई भयो। र 3 छ, धरतीको पहिलो तीर्थस्थलको उपनामले नेपालको कुन धार्मिक स्थानलाई चिनिन्छ भन्ने छ। एमा छ पशुपति, बीमा छ स्वयम्भूनाथ, सीमा छ पाथिभरा र डीमा छ बराह क्षेत्र। र यो मध्ये राइट एन्सर के हो कृपया तपाईँहरूले कमेन्ट गर्नुहोला। यत्रो साथीहरू हुनुहुन्छ, कमेन्ट गर्नुहुन्न, कमेन्ट गरिदिनु पर्यो नि। मेरो आवाज सुन्ने छैन र? यशोदा भट्टजी कमेन्ट गर्नु त। त्यस्तै हाम्रो आरती मुखियाजीले पनि कमेन्ट गर्नुहोला, अरू साथीहरूले पनि गरिदिनु होला।
जयनारायण यादवजी कमेन्ट गर्नु त, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ जयनारायणजी? यसो शेयर गरिदिनु होला। लक्ष्मण कर्णेलजी स्वागत छ तपाईँलाई। र यसको एन्सर के हुन्छ कमेन्ट गर्नु होला साथीहरू। होइन, कमेन्ट गर्न मेरो अनुरोध हो, नगर्ने साथीहरूलाई त्यस्तो बाध्यात्मक स्थिति सिर्जना गरिँदैन है। ल, धरतीको पहिलो तीर्थस्थलको उपनामले चिनिएको दिएका मध्ये कुन चाहिँ राइट एन्सर हो त? ल, यसको राइट एन्सर हाम्रो बराह क्षेत्र हो। यो चाहिँ सुनसरी जिल्लामा पर्छ, सुनसरी जिल्लामा पर्छ, प्रदेश नम्बर कोशी प्रदेशमा, कोशी प्रदेश है। त्यसैले हाम्रो एन्सर के हो? यो डी हो, 3 को डी। ल, अब हाम्रो नेक्स्ट क्वेसन छ 4 नम्बरमा, हिन्दू धर्म परम्परा अनुसार विष्णुको चक्रलाई के भनिन्छ भन्ने छ। एउटा सुपाच्य, त्यस्तै बीमा सुदर्शन, सीमा मदती र डीमा छ विजय सुदर्शन। राइट एन्सर के हो कमेन्ट गर्नु होला साथीहरूले। ल, यहाँ छ तपाईँहरूलाई यो विजय भनेको चाहिँ विजय नभए यो विजय धनुष चाहिँ हुनुपर्छ। विजय धनु चाहिँ कर्णको धनु हो, कर्णको परशुरामले दिएको विजय धनुष कर्णलाई। त्यस्तै यो मदती भनेको नारदको वीणा हो, नारदको वीणा हो, वीणा। त्यस्तै सुपाच्य भनेको चाहिँ यो भीमसेनको गदा हो, भीमसेनको गदा, गदा भनौँ न, गधा होइन गदा, गदा हो भने हिन्दू धर्म परम्परा अनुसार विष्णुको चक्र चाहिँ सुदर्शन हो। त्यसैले एन्सर बी, 4 को बी। ल, 5मा छ रामायणमा थप भएको नयाँ काण्ड कुन हो भनेको छ। एमा छ राम अश्वमेध काण्ड, बीमा छ सुन्दर काण्ड, सीमा छ अयोध्या काण्ड र डीमा छ अरण्य काण्ड। राइट एन्सर के हो कमेन्ट गर्नु होला। रामायणमा थप भएको नयाँ काण्ड जुन 7वटा काण्ड छन् रामायणमा, 7वटा काण्ड छन्, जसमध्ये 7वटा मध्येको चाहिँ अहिले नयाँ थपिएको छ। नयाँ चाहिँ यो रामायणका रचयिता भनेको रचयिता चाहिँ को हुन्? वाल्मीकि। वाल्मीकि रामायणमा 7वटा काण्ड थिए पहिले, अहिले एउटा काण्ड थपेको छ, त्यो काण्डको नाम चाहिँ के हो भन्ने प्रश्न हो हाम्रो। ल, एमा छ राम अश्वमेध काण्ड, बीमा छ सुन्दर काण्ड, डीमा छ अयोध्या काण्ड र सीमा छ अयोध्या काण्ड र डीमा छ अरण्य काण्ड। सुरुको काण्ड भनेको बालकाण्ड हो है, बालकाण्ड। र यो फर्स्टको हो भने यो 7 नम्बरको भनेको चाहिँ उत्तरकाण्ड है, उत्तरकाण्ड, उत्तरकाण्ड यो अन्तिम, यो सुरुको। तर अहिले नयाँ भएको चाहिँ, नयाँ थपिएको चाहिँ आठौँ चाहिँ कुन हो? यो राम अश्वमेध काण्ड हो। यसमा चाहिँ रामले अश्वमेध यज्ञ लगाए, अश्वमेध यज्ञ लगाएपछि यो लव र कुशसँगको भेटलाई जनाउँछ है। र अन्तिम काण्ड भनेको राम अश्वमेध काण्डलाई मानिन्छ है। ल राइट एन्सर के हो हाम्रो? 5 को ए हो है, 5 को ए। ल 5 को ए। के छ साथीहरूको, केही छ उपस्थिति कस्तो छ? कमेन्ट छैन है, शेयर पनि छैन। ल कमेन्ट गरिदिनु पर्यो साथीहरूले। ल नेक्स्ट 5 को भयो। अब 6 नम्बरमा हाम्रो 6 नम्बरमा छ पशुपतिमा महास्नान गर्ने चलन चलाउने राजा को हुन् भनेको छ। एमा छ यक्ष मल्ल, बीमा छ अंशुवर्मा, सीमा छ शिवदेव र डीमा छ अभय मल्ल। राइट एन्सर के हुन सक्छ कमेन्ट गर्नुहोला। एकदमै महत्त्वपूर्ण हो यो जीके, यो तपाईहरुलाई लेभल 2 मा नि सोध्ने प्रश्न हुन सक्छ यो। एकातिर उनीहरूले गरेको महास्नान गरेको, अर्कोतिर उनीहरूको नाम राखेर, राजाको नाम राखेर। राइट एन्सर के हुन सक्छ कमेन्ट गर्नु होला साथीहरू। पशुपतिमा महास्नान गर्ने चलन चलाउने राजा को हुन् भनेको छ। एमा छ यक्ष मल्ल, बीमा छ अंशुवर्मा र सीमा छ शिवदेव र डीमा छ अभय मल्ल। ल साथीहरूले शेयर गरिदिनु न, अलिअलि शेयर गरिदिनुहोस् है। यत्रो यत्रो इन्ट्रेस्टिङ क्वेसनहरू बनाएर लिएर आएको छु, त्यसमाथि फिडब्याक पनि दिएको छु तपाईँहरूलाई। यसो शेयर त बन्छ नि होइन, शेयरको हक त बनिहाल्छ नि मेरो होइन। ल हाम्रो जयनारायण यादवजीले गर्नुभएको छ, उहाँले ए भन्नुभएको छ, अप्सन ए। पशुपतिमा महास्नान गर्ने राजा को हुन् भन्ने छ हाम्रो अप्सन प्रश्न। राइट एन्सर के हुन्छ कमेन्ट गर्नु होला अरू साथीहरूले पनि। मेरो अडियो सुन्या छैन कि त्यही भएर साथीहरूले प्रतिक्रिया नजनाउनु भयो हो कि? को हुन् त पशुपतिमा महास्नान गर्ने चलन चलाउने राजा? ल साथीहरूले कमेन्ट गर्नु भएन होइन, केही छैन, खोइ कमेन्ट गर्नु त साथीहरू। ल यो कक्षा चाहिँ हरेक दिनको 8 बजेदेखि 9 बजेसम्म निशुल्क सञ्चालन हुन्छ। अरू साथीहरूलाई पनि खबर गरिदिनु होला है। ल यक्ष मल्ल भनेको चाहिँ हाम्रो भट्ट पुजारी राख्ने राजा हुने, भट्ट पुजारी राख्ने व्यवस्था मिलाउने राजा हुन्। अंशुवर्मा भनेको पशुपतिनाथलाई राजमान्यता अथवा राजमान्यता दिने राजा अथवा दिलाउने राजा है। अनि शिवदेव भनेको पशुपतिमा सुनको छानो बनाउने हुन् हैन। त्यस्तै पशुपतिमा महास्नान गराउने चाहिँ हाम्रा अप्सन डीका अभय मल्ल हुन्, जो चाहिँ भूकम्पमा परेर मर्ने राजा भनेर पनि चिनिन्छ है, भनेर पनि चिनिने राजा हुन् अभय मल्ल, जसले चाहिँ पशुपतिमा महास्नान चलाए है। ल राइट एन्सर हाम्रो अप्सन डी हो, 6 को अप्सन डी। र युट्युबमा हेर्ने साथीहरूले मेरो यो चाहिँ लाइभ फेसबुक पेजमा आउँछ सधैँ। ल नेक्स्ट प्रश्न छ, प्राचीन कालमा मूल सप्तऋषिहरूमध्ये जेठा ऋषिको नाम के हो भन्ने छ। अप्सन एमा कपिल गौतम, अप्सन बीमा व्यास, वेदव्यास, अनि अप्सन सीमा गौतम ऋषि र अप्सन डीमा पतञ्जलि छ। राइट एन्सर के हुन्छ कमेन्ट गर्नुहोला। ल धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु न, यसो साथीहरूको बाक्लो उपस्थिति हुनेछ कि भन्ने मैले सोचेको थिएँ, तर त्यो सोचाइ अनुरूप भएन।
प्राचीन कालमा कुन सप्तऋषिहरूमध्ये, यहाँ मूल सप्तऋषिहरूमध्ये चाहिँ कुन चाहिँ सबैभन्दा जेठा ऋषि हुन् भन्ने छ। अप्सन एमा कपिल गौतम हैन, यो कपिल मात्र हो, गौतम ऋषि छुट्टै हो है, यहाँनिर यो मिस्टेक भयो ल, कपिल गौतम भन्ने अप्सन दिएको है। त्यस्तै अर्को छ हाम्रो व्यास, अर्को छ गौतम ऋषि, यहाँ गौतम आयो, यो कपिल गौतम नभएर यहाँनिरको यो गौतम ऋषिको गौतम त्यहाँ पुगेछ, मिस्टेक भयो होइन। त्यस्तै अर्को छ पतञ्जलि। र राइट एन्सर के हुन सक्छ कमेन्ट गर्नु होला। के हुन्छ त यसको एन्सर? डी भन्नुभएको छ पतञ्जलि भनेर। ल हाम्रो यो चाहिँ न्यायशास्त्रका प्रवर्तक भन्छ यो गौतम ऋषिलाई, न्यायशास्त्रका है, शास्त्रका प्रवर्तक अथवा न्यायशास्त्रका दर्शनका मानिन्छ हैन। अब वेदव्यास भनेका चाहिँ यो महाभारतका रचयिता, महाभारतका रचयिता हैन। त्यस्तै पतञ्जलि भनेको योगशास्त्रका शास्त्रसँग सम्बन्धित छन्। ल सबैभन्दा जेठा ऋषि चाहिँ को हुन् भन्दा, को हुन् त जेठा ऋषि भन्दा गौतम ऋषि हुन्। यो गौतम ऋषिलाई चाहिँ सबैभन्दा जेठो ऋषि मानिन्छ। यी चाहिँ रहुगुणका पुत्र हुन् है, पुत्र, रहुगुणका पुत्र चाहिँ गौतम ऋषि हुन्। त्यसैले हाम्रो 7 को एन्सर सी हो है साथीहरू। र 8मा छ राम र सीताबीच कुन विवाह भएको थियो भन्ने छ अप्सनमा प्रश्न। एमा छ पराक्रम, बीमा छ अनुमोल, सीमा छ प्रतिलोम, अनुलोम, सीमा छ प्रतिलोम र डीमा छ माघी। यो मध्ये राइट एन्सर के हो कमेन्ट गर्नु होला। राम र सीताबीच कस्तो किसिमको विवाह भएको थियो कमेन्ट गर्नु होला। जय र नारायणजी किन कमेन्ट डिलिट गर्दै लेख्दै गर्नुभयो? अरू साथीहरूलाई पनि लेख्नु भन्नु के हो त, रङ एन्सर भए पनि सिक्ने र सिकाउने प्रक्रिया हो नि त हैन। लर्निङ टाइममा चाहिँ लर्न गर्नु पर्यो नि त, किन हिचकिचाहट गर्ने हैन। ल साथीहरू यहाँ छ राम र सीता बीचको विवाह चाहिँ कस्तो विवाह हो भनेर प्रश्न छ। एमा छ पराक्रम विवाह हो, बीमा छ अनुलोम विवाह हो, सीमा छ प्रतिलोम विवाह हो र डीमा छ माघी विवाह हो। के विवाह हो त? राइट एन्सर के होला त कमेन्ट गर्नु त अरू साथीहरूले पनि। ल माघी विवाह भनेको मागेर गर्ने विवाह हैन, सहमतिमा। यो प्रतिलोम भनेको चाहिँ केटी जाति ठुलो जात प्लस केटा चाहिँ सानो जात, केटा सानो जात बीच हुने विवाह हैन। केटी चाहिँ ठुलो जातको केटा चाहिँ सानो जातको बीच हुने विवाह। यो अनुलोम भनेको चाहिँ केटा चाहिँ ठुलो जातको ठुलो जातिको हैन प्लस केटी चाहिँ सानो जातकी जातिबीच हुने विवाह हैन, विवाह हो भने पराक्रम चाहिँ कुनै पनि एउटा टार्गेट टास्क दियो हुन्छ, त्यो टास्क फुलफिल गरेर गरिने विवाह चाहिँ पराक्रम विवाह है, जो चाहिँ भगवान राम र सीता बीच भएको। सीताले शिव धनुषलाई उचालेर सहजै उचालेपछि जनकले चाहिँ यो शिव धनुष जसले उचाल्छ त्यसलाई चाहिँ सीताले वरमाला पहिराउँछिन् भनेपछि त्यो किसिमको च्यालेन्ज दिएर गरेको विवाह थियो। त्यसैले राम र सीता बीचको विवाहलाई चाहिँ पराक्रम विवाह भनिन्छ है। 8 को चाहिँ हाम्रो अप्सन ए हुन्छ। त्यस्तै अर्को छ 9मा, श्री भगवान राम बस्ने स्थानलाई के भनिन्छ अथवा कुन हो भनेको छ। एमा छ वैकुण्ठ, बीमा छ साकेत, सीमा छ कैलाश र डीमा छ चित्रकूट। राइट एन्सर के हुन्छ कमेन्ट गर्नुहोला। जुम इन जुम आउट धेरै हुन्छ हैन, समस्या यस्तो छ हैन। ल राइट एन्सर के हो त? भगवान राम बस्ने स्थानलाई चाहिँ के भनिन्छ भन्ने प्रश्न हो। त्यसको एन्सर के हुन्छ? राइट एन्सर कमेन्ट गर्नुहोला है साथीहरू। ल यसमा छ तपाईहरुलाई चित्रकूट भनेको रामले वनवास बसेको ठाउँ हो है। कैलाश भनेको महादेव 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 अर्थात् शिव बस्ने ठाउँ, बस्ने स्थान है, स्थान। वैकुण्ठ भनेको भगवान विष्णु, भगवान विष्णु, विष्णु बस्ने स्थान हो वैकुण्ठ भनेको। भनेको चाहिँ राम भगवान बस्ने चाहिँ हाम्रो साकेत है। साकेतलाई चाहिँ भगवान राम बस्ने स्थान मानिन्छ। त्यसैले 9 को हाम्रो अप्सन बी हुन्छ है। ल 9 को बी। 10मा छ ऋग्वेदको गुरुको रूपमा कसलाई चिनिन्छ भनेको छ। ऋग्वेद कसले रचेका हुन् त्यो कुरो भन्न खोजेको हो। एमा छ भरतमुनि, बीमा छ धन्वन्तरी, सीमा छ विश्वामित्र र डीमा छ भारद्वाज। राइट एन्सर के हुन्छ कमेन्ट गर्नुहोला। ऋग्वेद चाहिँ कसले रचेका हुन् भन्ने प्रश्न हो। ल साथीहरू यस्तो छ, यो भारद्वाजले के बनाएको? अथर्ववेद, अथर्ववेद हैन। यो धन्वन्तरीले यजुर्वेद, यजुर्वेद। भरतमुनिले कुन वेद? भरतमुनिले बनाएको हाम्रो सामवेद, सङ्गीत उत्पत्ति भएको वेद सामवेद, सामवेद। त्यस्तो विश्वामित्रले चाहिँ ऋग्वेद है, ऋग्वेद। त्यसैले ऋग्वेदका रचयिता अथवा गुरु चाहिँ को रहेछन्? विश्वामित्र रहेछन्, अप्सन सी। ल 10 को सी। 11मा छ चरण व्यूह अनुसार आयुर्वेदका 4 वेद अन्तर्गत कुन वेदको उपवेद होइन? आयुर्वेदको उपवेद चाहिँ कुन हो भन्ने छ। एमा छ यजुर्वेद, बीमा छ ऋग्वेद, सीमा छ सामवेद र आयुर्वेद चाहिँ कुन वेदको, यो चारवटा वेदमध्ये कुन वेदको उपवेद हो भन्ने हो प्रश्न। चारवटा वेद दिएको छ, त्यसमध्ये आयुर्वेद चाहिँ चरण व्यूहका अनुसार चाहिँ कुन वेद हो भन्ने कुरो हो है अब प्रश्न। ल ल आयुर्वेद चाहिँ उपवेद हो, यो चाहिँ उपवेद। अब यसको वेद चाहिँ कुन हो भन्ने हो प्रश्न है। यो अथर्ववेदको स्थापत्य वेद, स्थापत्य वेद हो उपवेद। सामवेदको के हो? गन्धर्व वेद, गन्धर्व वेद। यजुर्वेदको के हो? धनुवेद, धनुवेद। त्यसपछि ऋग्वेदको हो हाम्रो यो आयुर्वेद, आयुर्वेद, आयुर्वेद है। त्यसैले हाम्रो एन्सर 11 को बी। चरण व्यूहका अनुसार चाहिँ के हो? ऋग्वेदको उपवेद आयुर्वेद हो। ल 12मा छ, तलका मध्ये कुन चाहिँ सही हो भनेको छ। एमा छ 5 पाण्डवहरू कुरुवंशका थिए। बीमा छ गाईको दुई सिंहलाई सुमेरु र कुमेरु पर्वतको प्रतीकका रूपमा मानिन्छ। त्यस्तै आइआइआईमा छ 3 नम्बरमा हिन्दू धर्म परम्परा अनुसार होम गर्दा हवन गरिने अन्नलाई अनाज भनिन्छ। र आइभी अर्थात् चौथो नम्बरमा छ वेदव्यासको वास्तविक नाम कृष्ण द्वैपायन हो, द्वैपायन हरि हो भनेको छ। के हो त यसको एन्सर? राइट एन्सर के हुन्छ? दिएको कोड अनुसार कमेन्ट गर्नुहोला। देखिरहनु भएको छ नि होइन प्रश्न? ल 5 पाण्डवहरू चाहिँ कुरुवंशका थिए, यो ठिक छ, यो भनाइ ठिक छ है, ठिक छ। गाईको दुई सिंहलाई सुमेरु र कुमेरु पर्वतको रूपमा मानिन्छ, यो पनि ठिक भनाइ हो। त्यस्तै हिन्दू धर्म परम्परा अनुसार होम गर्दा दिइने अथवा चढाइने दिने अङ्ग अनाज अन्नलाई चाहिँ अनाज नभएर चरु भनिन्छ, चरु। अनि वेदव्यासको वास्तविक नाम भनेको कृष्ण द्वैपायन हो, यो हरि चाहिँ होइन। त्यसैले यो हरि चाहिँ मिस्टेक भएको हो टाइपिङ, त्यसैले राइट एन्सर यो पनि ठिकै मान्नुपर्छ है। त्यसैले हाम्रो एन्सर के हो? त्यसैले हाम्रो एन्सर यो पनि ठिक, आई ठिक, आइआई ठिक र आइभी ठिक। यो वाला चाहिँ कहाँ छ भन्दा यो वाला अप्सन बीमा छ। त्यसैले हाम्रो 12 को एन्सर अप्सन बी होइन त। ल 13मा, 13 पनि लेभल 2 कै छ। तलका मध्ये कुन चाहिँ सही हो भन्ने छ। रिद्धि सिद्धि श्री गणेशका पत्नीहरू हुन्। बीमा छ धर्म, अर्थ, काम, क्रोध, क्राम, मोक्ष आदि हिन्दू धर्मका पुरुषार्थ हुन्। सीमा छ ऋग्वेदका 108 देवताहरू उल्लेख छ ऋग्वेदमा। र डीमा छ प्रतिशतका आधारमा धेरै हिन्दू भए बढी भएको देश भारत हो भन्ने छ। के हुन्छ त यसको एन्सर? यसको एन्सर के हुन्छ त ल भन्नु त। रिद्धि सिद्धि चाहिँ श्री गणेशका पत्नी हुन्, यो भनाइ ठिक छ। काम, धर्म, अर्थ, काम र मोक्ष यो पुरुषार्थ हुन् हिन्दू धर्ममा, यो पनि ठिक छ भनाइ। ऋग्वेदमा 108 देवताहरू नभई 33 कोटी देवताको बयान छ, वर्णन छ, देवताको बयान छ 108 नभएर। र प्रतिशतका आधारमा धेरै हिन्दू धर्म भएको देश भारत हो। जनसङ्ख्यामा चाहिँ नेपाल हो है, नेपाल हो। नेपालको 81.19% जनसङ्ख्याले चाहिँ हिन्दू धर्म मान्छन्। त्यसैले प्रतिशतको आधारमा बढी जनसङ्ख्या भएको हिन्दू धर्मावलम्बी भएको देश चाहिँ भारत हो भने जनसङ्ख्याको हिस्सालाई आधार मान्दा चाहिँ नेपाल हो। त्यसैले हाम्रो एन्सर के हुने भयो? आई ठिक हुने भयो, आइआई पनि ठिक हुने भयो र के हुने भयो? आइबी ठिक हुने भयो अहिलेको जस्तै। यो वाला अप्सन कहाँ छ? बीमा छ। यसको पनि एन्सर बीमा है, 13 को पनि बी हो है। ल 14, तलका मध्ये कुन सही हो भन्ने कुरो, यो पनि लेभल 2 को प्रश्न छ। रामायणमा सीताका पिता जनक मिथिला नगरका राजा थिए। बीमा छ रामायण अनुसार लक्ष्मणकी पत्नी उर्मिला थिइन्। हिन्दू धर्ममा 18वटा उपनिषदहरू छन् र आइबीमा चाहिँ हिन्दू धर्मका सबै देवताहरूमध्ये सबैभन्दा पहिले गणेशलाई पूजा गरिन्छ भन्ने छ। र यो कोड दिएको छ, जो अनुसार एन्सर के हुन्छ कमेन्ट गर्नुहोला। कमेन्ट कसले गर्ने, खोइ को हुनुहुन्छ र गर्ने होइन? ल कुरो के छ, रामायणमा सीताका पिता चाहिँ मिथिलाका राजा जनक हुन्, यो ठिक छ भनाइ। रामायण अनुसार लक्ष्मणकी पत्नी उर्मिला थिइन्, ठिक छ यो पनि है। रामकी सीता, लक्ष्मणकी उर्मिला, ठिक छ यो पनि। भरतकी